यस आज अंग्रेजी विषय लिएर यहाँहरू माझमा फेरि पनि म उपस्थित भइसकेको छु। जस अन्तर्गत आजको टपिक रहेको छ विशेष गरी नेपाली सेना हुनको लागि यो भौतिक कक्षामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अनलाइनको माध्यमबाट युट्युबबाट हाम्रो कक्षालाई निहालिराख्नुभएका तपाईँ समस्त विद्यार्थी भाइ बहिनीहरूको लागि सिम्पल पास्ट टेन्स भनेर शीर्षक लिएर उपस्थित भइसकेको छु। जस अन्तर्गत नेपाली सेनाको लागि ट्रान्सलेट भन्ने टपिकबाट एउटा प्रश्न सोध्छ भने बाँकी तपाईँको खाली ठाउँ भर्ने अथवा सामान्य ज्ञान अन्तर्गतबाट सिम्पल पास्टबाट एउटा सोध्ने गरिन्छ, जसका लागि जम्मा जम्मा दुई पूर्णाङ्क हुन जान्छ। जसको दुई पूर्णाङ्क छलफल गरिकन अथवा सहजै उत्तर थाहा पाउनुको लागि हामीले सूत्र थाहा पाउनु पर्ने हुन्छ। सूत्रलाई यहाँनिर यस प्रकारले प्रस्तुत गरिएको छ। Subject plus V2 plus object भनिएको छ। सब्जेक्ट भन्ने बित्तिकै कर्ता भन्ने हुन्छ। नेपाली व्याकरणमा कर्ता हुन्छ भने त्यही कर्तालाई अङ्ग्रेजीमा के भन्दो रहेछ त? सब्जेक्ट भन्दो रहेछ। हुन त हामीले सब्जेक्ट भन्ने बित्तिकै कक्षा 9, 10, 11, 12 ब्याचलरसम्म पढ्दाखेरि गणित, अंग्रेजी, नेपाली भनेर बुझेका तपाईँ हामी विद्यार्थी हो। तर यहाँ अंग्रेजी व्याकरणले चाहिँ सब्जेक्टलाई त्यो मान्दैन। सब्जेक्टलाई के मान्छ त? कर्ता भन्छ। कर्ता भनेको के हुन् त? काम गर्नेवालाहरू हुन्। को हुन् त काम गर्नेवाला? एउटा म हुँ, एउटा हामी हौँ। हौँ कि होइन? हौँ। एउटा तपाईँ हो, एउटा तिमी हो, एउटा उहाँहरू हो, एउटा ऊ हो, एउटा उनी, एउटा तिनीहरू हो। हो त्यही कुरालाई अङ्ग्रेजीमा सब्जेक्ट भनेर यस प्रकारले प्रस्तुत गरिन्छ। एउटा के रहेछ आई, अर्को के रहेछ उही, अर्को के रहेछ यु, अर्को के छ दे छ, अर्को के छ ही छ, अर्को के छ सी छ। यहाँ इट भनेर पनि हुन्छ। इट भन्ने बित्तिकै विशेष गरी निर्जीव वस्तुलाई प्रयोग गरिन्छ। अहिले मैले इटको कुरा निकाल्दै निकालिनँ। त्यसो हो भने आई भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? म। उही भन्ने बित्तिकै हामी, यु भन्ने बित्तिकै तपाईँ, दे भन्ने बित्तिकै तिनीहरू, ही भन्ने बित्तिकै ऊ अथवा उहाँ, सी भन्ने बित्तिकै उनी अथवा उहाँ बुझ्नु पर्यो। पर्यो कि पर्न? पर्यो। यी थिए अंग्रेजी व्याकरणका सब्जेक्टहरू। अब पछाडि रहेको छ भर्बमा भिटु छ। भिटुको अर्थ के हुन्छ भन्ने पनि हुन्छ। भी भनेको VERB verb, भर्बलाई नेपालीमा क्रिया भनिन्छ। क्रियाको सोझो अर्थ के रहेछ त? काम। क्रियाको सोझो अर्थ के रहेछ? काम। जस्तै मानौ रामले बल खेल्छ, रामको काम के हो? बल खेल्नु काम हो, हो कि होइन? जस्तै हामी भात खान्छौँ, हाम्रो काम के रहेछ? खाने काम रहेछ। विद्यार्थीले पढ्छन्, विद्यार्थीको काम के रहेछ? पढ्ने काम हो। त्यही पढ्नु, खानु, लेख्नुलाई नेपालीमा क्रिया भन्छ। त्यही क्रियालाई अङ्ग्रेजीमा के भन्छ त? भर्ब भन्छ। जसको लागि भिटु हुनुको लागि उदाहरणको लागि हेर्नुहोस्, यहाँ गो छ। गो मिन्स के हुन्छ? जानु भन्ने हुन्छ। तर योमा केमा छ त? पहिलो रूप, भर्बको पहिलो रूप छ। त्यो पहिलो रूप यहाँ भनेको छ छैन। हामीले केमा जानु पर्यो? भर्बको दोस्रो रूप। दोस्रो रूप भनेको के भन्छ यसलाई सर्टकटमा अथवा छोटकटमा के भन्छ? भिटु भन्यो। यो हुनुको लागि कुनै कुनै भर्बहरूमा तपाईँको पछाडि इडी लाग्छन् भने कुनै कुनैको के लाग्छ त? पुरै रूप चेन्ज हुन्छ। जसको लागि यो रूप चेन्ज हुने भर्ब अन्तर्गत गो केमा चेन्ज हुन्छ त? ओएन्ट। केमा भयो? ओएन्ट भयो। त्यसरी इडी लाग्ने जस्तै पिएलएवाई प्ले, प्ले माने के हुन्छ? खेल्नुहुन्छ। यसलाई हामीले पछाडि इडी थपेर के पनि गराउँछौँ त? प्लेयर, PLAYED player हुन जान्छ। यस प्रकारले यहाँनिर भिटु गराइन्छ। यसैको सन्दर्भमा हामीले अब पछाडि बचेको छ अब्जेक्ट छ। अब्जेक्ट भनेको कर्म हो। जस्तै मान्नुहोस् कस्तो खालको कर्म सर? रामले चिठी लेख्नुहुन्छ। राम भनेको के रहेछ? सब्जेक्ट। अनि त्यसपछि लेख्ने काम के रहेछ? क्रिया अथवा भर्ब रहेछ। बच्यो के? चिठी। त्यो चिठी नै यहाँनिर के छ त? कर्म छ। त्यही कर्मलाई अङ्ग्रेजीमा के भन्छ त? अब्जेक्ट भन्दछ। त्यसको लागि जस्तै उदाहरणको लागि मान्नुहोस्, रामले चिठी लेख्नुहुन्छ भन्ने कुरा सिम्पल प्रेजेन्ट टेन्समा छ। हामीले पास्टमा जाँदा रामले चिठी लेख्नुभयो बनाउनु पर्ने हुन्छ। जसका लागि यहाँ हेर्नुहोस्, राम अब के माने लेख्नु? राइट माने लेख्नु। राइटको भिटु के हुन्छ? रोड हुन्छ। Ram WROTE WROT wrote a के LETTER letter. Ram wrote a letter भयो भने रामले चिठी लेख्नुहुन्छ भन्ने बुझिन्छ। यसैको सन्दर्भमा हिजोको कक्षामा पनि हामीले केही बेसी कुराहरू छलफल गरिसकेका छौँ। आज पुनः हामीले फेरि एक्सर्साइज गर्नेछौँ। तपाईँ समस्त विद्यार्थी भाइ बहिनीहरू र युट्युबको माध्यमबाट लाइक, कमेन्ट र सब्सक्राइब गर्दै मलाई अगाडि बढाउनु हुने तपाईँ विद्यार्थी भाइ बहिनीको लागि सिम्पल पास्ट टेन्स लिएर उपस्थित भएको छु। अब कक्षालाई अगाडि बढाउन चाहन्छु। हुन्छ? यस, ओके। रामले आँप खायो। के खायो? यसलाई अङ्ग्रेजीमा लेख्नु होला है। We went to Pokhara नेपालीमा लेख्ने। तिनीहरूले बल खेले। यसलाई केमा लेख्ने? अङ्ग्रेजीमा लेख्ने। यति चिन्ता गरेर ल्याउनुहोस् विद्यार्थी भाइ बहिनीहरू अगाडि। ओके विद्यार्थी भाइ बहिनीहरू, रामले आँप खायो। राम के रहेछ हाम्रो? सब्जेक्ट रहेछ। के लेख्नु पर्यो? राम लेख्नु पर्यो। अब के लेख्नु पर्यो? भर्बको दोस्रो रूप लेख्नु पर्यो। यहाँनिर खानो भन्ने हो कि आँप हो? खायो भन्ने हो। भर्ब कुन हो? खायो भन्ने हो। यो खायोलाई के गराउनु पर्यो? एट गराउनु पर्यो। राम एट के?
MANGO mango छ कपीमा? एक पायो। त्यसै गरी अर्को छ we went to Pokhara. Went भनेको के हो? जानुको गयो भयो, जानुको के भयो? गयो भयो। त्यसो हो भने को? हामी। हामी कहाँ? हामी पोखरा गयो कि गयौँ? गयौँ। हामी पोखरा गयौँ। स्याबास। कति पायो? फेरि एक पायो। अघिको एक र अहिलेको एक जोड्दा कति हुन्छ? दुई। गुड जब। अब अर्को रहेको छ तिनीहरूले बल खेले। के माने तिनीहरू? They. Good. They PLAYD played के? Ball. BALL ball. They played ball भनेको तिनीहरूले बल खेले। छ कपीमा? यस, ओके। छ भने फेरि तिनमा कति पायो? तिन पायो। तिनमा तिन पाउने भनेको एक नम्बरै आउनु हो। के हुनु हो? सुनै हुनु हो। कुरो क्लियर छ? अब अर्को, रिस त उठाएन नि, नरिसिनु। यस्तो गर्दा गर्दा रिसियो भने त्यो मान्छे काम लाग्दैन, लाग्ला? लाग्दैन। तपाईँ युट्युब हेर्नेवालाहरू पनि नरिसाउनु होला फेरि, भनिदिइहाल्छु, रिसाउनु पाइन्न। ल अर्को, सब्सक्राइब चाहिँ ठोक्नु पऱ्यो। बौद्धिक एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। We cut an apple. ल, we cut an apple, एकछिन म भन्दैछु। We cut an apple, she drank a cup of tea. उहाँले सुन्तला खानु भयो। यति तिनवटा। अगाडि हेर्नु सबैजनाले। We means cut an apple. Simple past टेन्समा कटको V1 पनि कट हुने भएको कारणले गर्दा हामीले सेउ काट्छौँ भन्ने रहेछ भने पनि मिल्छ। तर अहिले हामी सिम्पल पास्टमा गएको बेला के लेख्छौँ त? वी कटको पनि के हुन्छ? कटै हुन्छ है। कटको क्याट भन्ने हुन्न। तसर्थ हामीले के भन्छौँ त? We cut an apple भनेको हामीले स्याउ काट्यौँ। लेख्नु भएको छ? स्याबास, हामीले स्याउ काट्यौँ। यही छ कि छैन? कि हामीले स्याउ काटेर खायौँ? नो, हामीले स्याउ काट्यौँ। अर्को छ she drank a cup of tea भनेको उहाँले एक कप चिया पिउनु भयो भनेको, गिलासमा चिया पिउनु भयो भने होइन। यहाँ के अ कप अफ टी भनेको कतिवटा? एकवटा, एक कप चिया। उहाँले के माने चिया? टी। सी भनेको उनी अथवा उहाँ, यदि उनी लेख्ने उनले एक कप चिया पिइन् भन्ने हुने भयो। तर सबभन्दा राम्रो उहाँले एक कप चिया पिउनु भयो भन्ने लेख्दा सुनमा सुगन्ध मिल्नेवाला छ। हेर्नुहोस्, मैले यहीँ लेखिदिन्छु, उहाँले एक कप चिया पिउनु भयो। क्लियर छ कुराकानी? स्याबास। अर्को छ उहाँले सुन्तला खानुभयो। के मिन सुन्तला? ओरेन्ज। उहाँ मानौँ उदाहरणको लागि he ate NORANGE orange. N किन लाग्यो सर भन्दाखेरि एन भनेको भोवेल साउन्डबाट ओरेन्जको लेटर आएको कारणले गर्दा यहाँ के को प्रयोग भएको छ? एनको प्रयोग भएको छ। ल ठिक छ, आजलाई यति गरौँ, हुन्छ? ओके। ल, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यति बेलासम्म यहाँ सबै विद्यार्थीहरूले साथ दिइसक्नु भएको छ। तसर्थ यहाँहरू पनि बौद्धिक एजुकेसन एकाडेमीसँग जोडिएर यसपालि नै नेपाली सेना, सशस्त्र प्रहरी तथा जनपद प्रहरी हुन चाहनुहुन्छ भने 083 521 957, 98 580 72 088 98 580 72 087 हुँदै बौद्धिक एजुकेसन एकाडेमीमा आउनुहुन हार्दिक अनुरोध गर्दै हाम्रा समस्त भौतिक रूपमा उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र म बोल्दै गरेको प्रशिक्षक ओजेल पन्त चाहन्छु। हस्त धन्यवाद। यहाँको दिन शुभ रहोस्।